नमस्ते, जय श्री राधे, श्रीमन्नारायणम। विक्रम संवत् 2083 साल भाद्र महिनाको लागि मेषदेखि लिएर मीन राशिसम्मको छुट्टा छुट्टै राशिफल लिएर म तपाईहरुको माझमा उपस्थित भएको छु। म ज्योतिषी अनन्त प्रसाद घिमिरे। आदरणीय दर्शकहरू, तपाईहरुको लागि यो 2083 सालको भाद्र महिना कस्तो रहला, कुन कुन क्षेत्रमा शुभ रहला अनि कुन कुन क्षेत्रमा अशुभ रहला, यसै विषयमा केन्द्रित रहेर म यहाँहरूको माझमा एउटा राशिफल विशेष कार्यक्रम लिएर उपस्थित भएको छु। सबैभन्दा पहिले सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि यो 2083 सालको भाद्र महिना साहस, पराक्रम र उत्साहमा वृद्धि हुने महिना हो। कार्यक्षेत्रमा रोकिएका कामहरू सुचारू हुनेछन् र शत्रु वा प्रतिस्पर्धीहरू तपाईका परास्त हुनेछन्। सरकारी वा प्रशासनिक निकायबाट विशेष सहयोग र लाभ यो महिना तपाईले पाउनुहुनेछ, मिल्नेछ। महिनाको उत्तरार्धमा स्वास्थ्यमा केही सामान्य समस्याहरू आउन सक्ने भएकाले खानपानमा भने विशेष ध्यान दिनुहोला। तपाईहरूले यो महिनालाई विशेष अनुकूल बनाउनको लागि भगवान श्री गणेशको विशेष पूजा आराधना गर्नुहोला। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो 2083 सालको भाद्र महिना विशेष गरी बौद्धिक कार्यमा समय दिने महिना हो। तपाईको अध्ययन, अध्यापन र सृजनात्मक क्षेत्रमा विशेष सफलता तपाईले पाउनुहुनेछ। कार्यक्षेत्रमा मान सम्मान मिल्नुका साथै आम्दानीका नयाँ नयाँ बाटाहरू पनि खुल्नेछन्। आर्थिक लेनदेन तथा सेयर बजारको लगानीमा भने विशेष सतर्कता अपनाउनुहोला। प्रेम सम्बन्ध तपाईको अझै सुदृढ भएर जानेछ। यो महिनालाई विशेष अनुकूल बनाउनको लागि माता दुर्गा र देवी लक्ष्मीको विशेष पूजा आराधना गर्नु हितकारी हुनेछ वृष राशिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि 2083 सालको भाद्र महिना पारिवारिक भौतिक सुख सुविधाका साधन जुटाउन र घर जग्गा सम्बन्धी काम अघि बढाउन निकै अनुकूल समय रहेको छ। व्यापार व्यवसायमा तपाईलाई मध्यम फल मिल्नेछ। कार्यक्षेत्रमा सहकर्मीहरूसँग असमझदारी बढ्न सक्ने भएकाले संयमता भने अपनाउनुहोला। यो महिनालाई, भाद्र महिनालाई विशेष बनाउनको लागि मिथुन राशि हुने व्यक्तित्वहरूले भगवान श्री विष्णु र गणेश भगवानलाई विशेष पूजा अर्चना गर्नु राम्रो देखिएको छ। अब अर्को राशितर्फ लागौं। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूको लागि यो 2083 सालको भाद्र महिना बन्धुबान्धव र साथीभाइबाट पूर्ण सहयोग मिल्ने महिना रहेको छ। पराक्रम र आत्मबल बढ्ने हुनाले तपाईले कठिन मानिएका कामहरू पनि सहज ढंगले सम्पादन हुनेछन्। संचार, लेखन र कला क्षेत्रका व्यक्तित्वहरूका लागि यो महिना निकै फलदायी रहेको छ। बोलीको प्रभाव बढ्नाले सामाजिक मान प्रतिष्ठामा पनि बढोत्तरी हुनेछ कर्कट राशि हुने व्यक्तिहरूको लागि। त्यसैगरी कर्कट राशि हुने व्यक्तित्वहरूले यो महिना विशेष गरी भगवान शिव र सोमबारको दिन चन्द्रदेवको पूजा अर्चना गर्नु निकै सफल र उपयोगी हुनेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तित्वहरूको लागि यो साता विशेष गरी आर्थिक दृष्टिकोणले निकै सकारात्मक रहनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिल्याउन सकिनुका साथै सञ्चित धनमा पनि वृद्धि भएर जानेछ। पुराना अल्झिएका रोकिएका धनहरू तपाईले फिर्ता पाउने यो महिना बलियो सम्भावना छ। तपाईले आफ्नो बोलीमा मधुरता कायम राख्दा बिग्रिन लागेका सम्बन्धहरू पनि सुधारिएर जानेछन्। यो महिनालाई विशेष अनुकूल बनाउनको लागि सिंह राशि हुने व्यक्तित्वहरूले भगवान सूर्यदेव र गायत्री माताको पूजा अर्चना गर्नु हितकार हुनेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तित्वहरूको लागि यो महिना भाद्र महिना सूर्यको प्रभावले नयाँ ऊर्जा, अवसर र नेतृत्वदायी भूमिका प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा बढ्नुका साथै नयाँ कार्य योजनाको थालनी गर्न सकिने महिना हो। आर्थिक स्थिति सुदृढ रहनेछ। जीवन साथीको पूर्ण सहयोग र सामञ्जस्य पनि तपाईलाई मिल्दै जानेछ। यो भाद्र महिनालाई विशेष अनुकूल बनाउनको लागि भगवान गणेश र माता सरस्वतीको नियमित रूपमा पूजा अर्चना गर्दै जानुहोला र यो महिनालाई विशेष बन्नेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि।
तुला राशि हुने व्यक्तित्वहरूको लागि यो भाद्र महिना खर्चमा केही वृद्धि भएर जानेछ। तपाईले आफ्नो बजेटलाई नियन्त्रणमा राख्नु पर्ला। वैदेशिक क्षेत्र, आयात निर्यात वा विदेशी यात्रासँग सम्बन्धित कामहरूमा भने राम्रो प्रगति भएर जानेछ। महिनाको दोस्रो सातापछि परिस्थिति थप मजबुत बन्नेछ, अनुकूल बन्दै जानेछ। दौडधुपले गर्दा भने शारीरिक थकानको महसुस तपाईले गर्नुहुनेछ। यो महिनालाई विशेष अनुकूल पार्नको लागि देवी महालक्ष्मी र सन्तोषी माताको पूजा आराधना गर्नु राम्रो देखिएको छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तित्वहरूको लागि यो भाद्र महिना इच्छा आकांक्षा पूरा हुने महिना हो। पुराना अल्झिएका र रोकिएका मुद्दाहरू तपाईको अगाडि बढ्नेछन् र तपाईले त्यसबाट छुटकारा पाउनुहुनेछ। उद्योग, व्यापार तथा व्यवसायबाट राम्रो मुनाफा तपाईलाई प्राप्त हुनेछ। विशेष गरी पदोन्नति वा नयाँ कार्यक्षेत्रको अवसर पनि तपाईलाई आउन सक्छ। दाजुभाइ तथा साथीभाइहरूसँगको सम्बन्ध अझ बढी मजबुत भएर जानेछ। यो महिनालाई विशेष बनाउनको लागि वृश्चिक राशि हुने व्यक्तित्वहरूले भगवान श्री हनुमानको पूजा आराधना गर्नु हितकारी देखिएको छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तित्वहरूको लागि 2083 सालको भाद्र महिना कर्म क्षेत्रमा निकै ठूलो सफलता तपाईले हात पार्नुहुनेछ। कर्म र भाग्यको संयोग मिलेको महिना हो यो। तपाईले मान सम्मान पनि तपाईलाई प्राप्त हुनेछ। नोकरी वा व्यवसायमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। वरिष्ठ अधिकारी तथा अभिभावकको मार्गदर्शनले अड्किएका रोकिएका कामहरू बन्दै जानेछन्। पारिवारिक वातावरण सौहार्दपूर्ण र प्रसन्न रहनेछ यो महिना। यो महिनालाई विशेष अनुकूल बनाउनको लागि भगवान विष्णु र देवगुरु बृहस्पतिको पूजा आराधना गर्नु हितकारी हुनेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूको लागि यो 2083 सालको भाद्र महिना भाग्यको पूर्ण साथ तपाईलाई प्राप्त हुनेछ। धार्मिक, सामाजिक तथा आध्यात्मिक कार्यहरूमा तपाईको एकाएक रुचि बढेर जानेछ। लामो यात्रा वा उच्च शिक्षाका क्षेत्रमा पनि विशेष सफलता पाउनुहुनेछ। रोकिएका कामहरू सहजै सम्पन्न हुनाले तपाईको मन पनि प्रसन्न रहनेछ। यो महिनालाई अझै विशेष अनुकूल पार्नको लागि भगवान शनिदेव र हनुमानजीको पूजा आराधना गर्नु लाभदायक देखिएको छ। विशेष गरी शनिबारको दिन पिपलमा जल चढाउने कार्यले हजुरका रोकिएका र बाधा अवरोधहरू सबै हटेर जानेछन्। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूको लागि यो 2083 सालको भाद्र महिना स्वास्थ्य अनि गोपनीयताका हिसाबले विशेष सचेत रहनुपर्ने महिना हो। तपाईले नयाँ सवारी साधनहरू चलाउँदा अथवा यात्रा गर्दाखेरि विशेष सावधानी अपनाउनुहोला। आर्थिक लेनदेन र कागजी प्रक्रियामा पनि स्पष्ट हुनु अनुकूल बेस हुनेछ। तपाईलाई महिनाको उत्तरार्धबाट भने तपाईका बिग्रिएका परिस्थितिहरू सुधार भएर जानेछन्। यो महिनालाई विशेष अनुकूल बनाउनको लागि भगवान शिव र शनिदेवको पूजा आराधना गर्नु राम्रो रहेको छ। अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तित्वहरूको लागि यो 2083 सालको भाद्र महिना व्यापारिक तथा साझेदारीका कामहरूमा राम्रो सफलता प्राप्त हुनेछ। दैनिक व्यवसायमा वृद्धि हुनुका साथै नयाँ सम्झौताको लागि पनि निकै अनुकूल समय रहेको छ। तपाईको यो महिना दाम्पत्य जीवन सुखद रहनेछ। प्रेम सम्बन्धमा पनि मधुरता छाउनेछ। स्वास्थ्य सामान्यतया राम्रो नै रहनेछ। यो महिनालाई विशेष अनुकूल बनाउनको लागि भगवान विष्णु अनि गुरु बृहस्पतिको पूजा गर्नु, पूजा अर्चना गर्नु राम्रो देखिएको छ। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल तपाईहरूको माझमा प्रस्तुत गरिसकेका छौँ। यदि तपाईहरू अहिलेसम्म पनि हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यस्तै कुनै ज्योतिष तथा वास्तुसँग सम्बन्धित केही समस्याहरू छन्, चिना बनाउनु पर्नेछ, चिना विश्लेषण, कुण्डली विश्लेषण र ग्रह दशाहरूको बारेमा केही जान्नु छ भने तपाईहरूले हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। हवस् त, अर्को पटक हामी पुनः भेट हुने बाचासहित अहिले बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।